अहिले फिलहालको लागि त हामी सकिरहेको छौँ। जस्तै अब आज हाम्रो थर्ड ग्रुप सकेर 1 विकको ड्युटी सकेर उहाँहरू निक्लिनु हुँदैछ। उहाँहरू फेसिलिटी क्वारेन्टाइन लेमन ट्री जानेवाला छ र अब नयाँ टिम अनि भित्र जानुहुनेहरू आजदेखि नयाँ जानुहुँदैछ। एउटा कारण हामी यहाँ आएको आज कारण चाहिँ त्यो हो र त्यो भित्र जाने आज नयाँ हेल्थ वर्कर्सको जानुहुनेहरू चाहिँ अलमोस्ट 50जना चाहिँ उहाँहरू भित्र आजदेखि ड्युटीमा जानुहुँदैछ। र योपालि हामीले 50 जस्तो राखेको कारण चाहिँ के नम्बर अफ पेसेन्ट बढ्दै गयो। र अर्को कुरा अहिलेसम्म हामीले जुन चाहिँ गेजिङमा चाहिँ हामीले गेजिङको जुन चाहिँ पोजिटिभ केसेसहरू छ, सिन्स they are asymptomatic, बिमारी छैन, हामीले जति सक्दो भनेको छौँ, कारण गेजिङमा उहाँले आइसोलेसन मजाले क्रिएट गरेको छ आयुष हस्पिटलमा। सो हामीले चाहिँ भन्दैछौँ असिम्टोमेटिक छ भने चाहिँ in fact if possible you can do the treatment, त्यहीँ नै राखेर अब्जर्भेसन गर्नु नै भनेको छ। अस्तिको दिन हामीले 412 स्याम्पल टेस्ट गरेको थियो, त्यसमध्ये चाहिँ 60 samples was very doubtful. त्यसले गर्दा हामीले त्यसलाई फेरि राखेर हिजो बिहान फेरि रन गर्ने कोसिस गऱ्यो र हिजोको दिनमा 234 स्याम्पल्स रन गऱ्यो। सो टोटल गरेर यो मध्ये चाहिँ हामीले यो 36 स्याम्पल चाहिँ पोजिटिभ आएको छ र उहाँहरू म्याक्सिमम् उहाँहरू चाहिँ रिटर्निज फ्रम मुम्बई हुनुहुन्छ। र यसमा यो उहाँहरू क्वारेन्टाइन सेन्टर हेर्नुभयो भने सिसिसिटी नाम्चीमा 1जना, कामराङ कलेज साउथ सिक्किमबाट 22जना, गेजिङबाट 3जना र लाइभलीहुड स्कुल मङ्गलबारेबाट चाहिँ 10जना हुन्छ। सो टोटल 36जना हुन्छ। अब यसको मेल फिमेल डिस्ट्रिब्युसनहरू एजहरू त्यो चाहिँ अहिले हामीलाई डिटेल आएको छैन। यो चाहिँ अब हामी एकखेप अफिस पुगेर आइडिएसपी सेलबाट हामीले डल्लै डिटेल निकाल्नुपर्ने हो। तर जहाँसम्म सुन्दाखेरि सबैजना असिम्टोमेटिक हो। लाइक तपाईँलाई याद भएको कुरा हो, सबैजनालाई क्वारेन्टाइन सेन्टरमा हालेर 5 डेज कम्प्लिट भएपछि 5 दिनको बादमा चाहिँ उहाँहरूले सबै स्याम्पल सबैजनाको स्याम्पल लिएर टेस्ट गर्दाखेरि त्यो टेस्टमा चाहिँ भेटेको हो कि यो 36जना स्याम्पल्स पोजिटिभ भेटेको।
सर, अब मुम्बईबाट आएको कतिजना?
उहाँ 191जना हो। सो आज पनि त्यसमा इन्क्लुडेड छ होला, आज पनि आउँछ। आज अब we are keeping our finger cross, अझै कतिवटा रिपोर्ट पोजिटिभ आउँछ कि भनेर we don't know. तर we just can't say that आउँदैन भनेर चाहिँ भन्नु सक्दैन, अझै पनि पोजिटिभ आउनु सक्छ। जस्तै अस्तिको दिन त्यो 14जना टेस्ट पोजिटिभ आएको मध्ये 12जना चाहिँ मुम्बई रिटर्नी थियो, तर 2जना चाहिँ एउटा चाहिँ कलकत्ताबाट रिटर्नी थियो त एउटा त सिलगढीबाट फर्केर आएको थियो। सो we don't know कि सबै मुम्बईको पोजिटिभ हुन्छ पनि छैन, अरू ठाउँबाट आउनेहरूको पनि पोजिटिभ निक्लिन्छ।
सर, यो।